नमस्कार तथा न्यासुनिका बन्धुरी, आज मैले सदाको भाग झैँ गरी च्याप्टर 12 को 정보 문화लाई लिएर आएको छु। र यदि तपाईहरुले मेरो युट्युब च्यानल कन्टिन्यू हेरिरहनु भएको छ भने तपाईहरुले बिचमा कोही कोही च्याप्टर छुटे पनि लगभग लगभग 10 सम्म मेरो कन्टिन्यू 10-11 देखि कन्टिन्यू च्याप्टर वाइज 정보 문화 आइरहेको छ र 정보 문화लाई हेरेर आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला र साथमा मेरो यो युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर सहयोग गरिदिनु होला। र आजको 정보 문화को शीर्षक रहेको छ 한국의 대중교통, कोरियाको सार्वजनिक यातायातको बारेमा 정보 문화 रहेको छ। र 정보 문화लाई अब म ढिला नगरी सुरु गर्न चाहे। र 한국의 대중교통 수단 भनेर के छ आजको 정보 문화 छ। ल म अब सुरु गरेँ। ल यतिमा भए ठिकै होला हैन। ल है, 한국은 대중교통이 잘 발달 되어 있는 나라입니다 भन्यो है। कोरिया चाहिँ 대중교통 भनेको सार्वजनिक यातायातले छाल भनेको राम्रो विकास भएको देश हो भन्यो है। 대중교통은 सार्वजनिक यातायात चाहिँ के अरे 대중교통을 सार्वजनिक यातायातलाई इयोङहाए प्रयोग गर्दै 가까운 भनेको नजिकको 꽃뿐만 아니라 भनेको ठाउँ मात्र नभएर 대중교통 सार्वजनिक यातायात साधनहरू प्रयोग गरेर 가까운 भनेको नजिकको ठाउँ 꽃뿐만 아니라 मात्र भनेको नजिकको ठाउँ मात्र नभएर म्यान कोट उरोदो भनेको टाढाको ठाउँमा पनि 편리하게 भनेको सहज गरी इदोङ हाल्सु 있습니다 भन्यो। के गर्न सकिन्छ अरे नजिकको ठाउँ मात्र यो सार्वजनिक यातायातले के गर्ने रहेछ, नजिकको ठाउँ मात्र नभएर टाढाको ठाउँमा पनि सहज गरी स्थानान्तर अथवा चलायमान गर्न सकिने रहेछ, जान सकिने रहेछ भन्न खोजेको है। यो इदोङ भनेको के हो त, चलायमान हुने हो नि त। यसलाई स्थानान्तर भनौँ अथवा जाने भनौँ अथवा चलायमान भनौँ, तपाईँहरूले कसरी बुझ्नुहुन्छ त्यसरी बुझ्नु है। ल फेरि भन्दै म यसलाई, 한국은 대중교통이 잘 발달되어 있는 나라입니다. Korea चाहिँ सार्वजनिक यातायातको राम्रो विकास भएको देश हो भन्यो है। 대중교통은 भनेको सार्वजनिक यातायातलाई इयोङहाए प्रयोग गरेर 가까운 곳뿐만 아니라 नजिकको ठाउँ मात्र नभएर म्यान केतउरोदो कोचुरोदो 편리하게 이동할 수 있습니다. यो सार्वजनिक यातायात प्रयोग गर्यो भने नजिकको ठाउँ मात्र नभएर टाढाको ठाउँहरू पनि के गर्न सकिन्छ अरे, सहजै सरल रूपमा के गर्न सकिन्छ, यस्ता जान सकिन्छ अरे भनेको है, प्रस्थान गर्न सकिन्छ अरे, जान सकिन्छ अरे भनेको है। ल अब त दोस्रो हरफमा जाऊँ है त। के भनेछ अब यहाँ, थोसिगान भनेको सहरहरू बीच भनेको है, सहरहरू बीच इदोङे खाजाङ नल्ली इदोङ थोइनुन 교통수단을 고속버스입니다. ल दुई सहर बीचहरू जाने बेलामा अथवा प्रस्थान गर्ने बेलामा सहरहरू बिच जाने बेलामा चाहिँ स्थानान्तर हुने बेलामा चाहिँ के हुने रहेछ? सबैभन्दा नल्ली भनेको सबैभन्दा फराकिलो गरी प्रयोग गर्ने क्युतोङ सुदानुल भनेको टाढाको ठाउँमा प्रयोग गर्ने क्युतोङ सुदानुल चाहिँ के रहेछ? खसुक फसु इम्निदा रहेछ। खसुक फसु चाहिँ के रहेछ? टाढाको ठाउँमा जाने, सबैभन्दा टाढाको ठाउँमा अब त जाने ठाउँ के रहेछ? खसुक फसु रहेछ। अनि त्यसपछि के भन्छ अर्को? सोलिना बुसान दुङी थेथोसीवा चुङसो थोसिरुल एङ्गल हानुन नुसन दोल मानि इसुम्य छुयो 농성들은 심야 시간에도 운행됩니다 भन्यो है। सोल अथवा बुसान इत्यादिको यिनीहरूको थेसोसी भनेको के रहेछ? सोल र बुसान भनेको के रहेछ? थेसोसी रहेछ। यिनीहरू थेसोसी अथवा चुङथोसी भनेको मध्य केन्द्र सहरहरूलाई जोड्नको लागि एङ्गल हानुन भनेको जोड्ने, नुसन भनेको नक्सा अथवा बाटो है। नोसन दूर भनेको बाटोहरू, मानि इसुम्या भनेको धेरै भएर, छुयो नुङसनुल भनेको मुख्य जोड्ने बाटो अथवा बाटोहरू सिमिया भनेको राति पनि मध्यराति पनि के हुने रहेछ अरे? सिगान्दो पनि उन्याङ थोइमिदा मध्यराति पनि के हुने रहेछ? सञ्चालन हुने रहेछ भनेको है। के अरे? सोल इना बुसान दुङ ने थेथोसी वा चुङसो थोसी रुल एङ्गल हानुन नोसन दुल मानि इसुम्या छुयो 농산두룬 심야야 시간에도 운행됩니다 भन्यो हैन। सोल अथवा बुसान जस्ता थेथोसी अथवा मध्य केन्द्रित बजार लाई जोड्नको लागि धेरै के छन् अरे? रुटहरू छन् अरे। अनि मुख्य रुट चाहिँ 24 घन्टा, मतलब रात्रिकालीन भनौँ न त, दिनमा त चलिहाल्छ, राति पनि चल्ने भनेपछि 24 घन्टा भनौँ न त, अथवा रात्रिमा कालीनको समयमा पनि सिमाया सिकान्दो पनि रात्रिकालीनको समयमा पनि उन्याङ थोमिदा भनेको सञ्चालन हुन्छ भनेको है। अनि अब अर्को लाइनलाई पढौँ त। उन्याङ थोमिदा भयो हैन। त्यसपछि खाकाउन भनेको नजिकको, थोसी भनेको सहर, नजिकको थोसी सहर खानुई चाल्बुन खरी रुल इदोङ हाल्ते नुन सिओए फसुरुल योङहामेन थोमिदा भनेको के रहेछ? खाकाउन थोसी खानउई भनेको नजिकको सहरहरूको बिचको, चालबुन भनेको छोटो बाटो, खरी भनेको बाटो अथवा रुट, छोटो बाटोको अथवा रुटको इदोङ हाल्ते प्रयोग गर्ने बेलामा चाहिँ के रहेछ त? यो सिओए फसु रुल योङ हामे थोमिदा भनेको रहेछ। जस्तो एक सहर बिच अर्को सहरको बिचमा जाने बेलामा के रहेछ त? सिओए फसु भने बाहिर सहरदेखिको बाहिरको बसहरूलाई प्रयोग गर्यो भने हुने रहेछ भनेको है। खुरिगो अनि थोसी नेसनुन, खुरिगो अनि थोसी नेसनुन सहर बिच भनेको सहरभित्रमा चाहिँ सिने फसु, सिने बस अथवा नगर बस इयोङहामेन भनेको प्रयोग गर्ने गर्यो भने थोसी कोत भनेको सहरको ठाउँ, अनि कोत कोत भनेको ठाउँ ठाउँलाई सुइगे भनेको सजिलै खाल्सु इसुन्दा भनेको सजिलै जान सकिन्छ अरे। अनि के रहेछ त सहरभित्रको सिने फसुरुल क्युतोङ सुदान के गर्ने भयो भने प्रयोग गर्यो भने चाहिँ सहरको ठाउँ ठाउँमा सजिलै के गर्न सकिने रहेछ, जान सकिने रहेछ। अब फेरि म तपाईहरुलाई यो माथिदेखि भन्दै है। थोसिगान इदोङए खाजाङ नल्ली इयोङथोइनुन 교통수단은 고속버스입니다. 고속버스입니다. भनेपछि सहरहरू बीच स्थानान्तर हुने सबैभन्दा नल्ली भनेको व्यापक, नल्ली खाजाङ भनेको व्यापक हो नि त, सबैभन्दा टाढाको प्रयोग गर्ने 교통수단हरू के रहेछ, खोसोक रहेछ। सोल, बुसान अनि दुङ थेथोसिए सुङसो थोसी एङ्गल हानुन नोसन दुर्मानी इसुम्या भनेको के रहेछ त यो सोल अथवा बुसान आदि ठुला सहर अथवा मध्य सहरहरूलाई जोड्नको लागि नोसन भनेको रुटहरू अथवा रेलको रुटहरू भनौँ न, रेलको रुटहरू धेरै के रहेछन् अथवा यो सोल र पुसानमा जाने रुटहरू के रहेछन्, धेरै रहेछन् भनेको है, धेरै छन्। र छुयो नुङसङ दुल भनेको मुख्य रुट चाहिँ सिमाया भनेको रातिमा पनि, रात्रिकालीनमा पनि, रात्रिकालीनको समयमा पनि उन्याङ थैमिदा के हुन्छ, सञ्चालन हुन्छ भनेको। खाकाउन भनेको नजिकको थोसीगान भनेको नजिक थोसीगान भनेको नजिकको सहरहरूको चालबुन भनेको चालबुन खरी भनेको छोटो बाटो भएको इदोङ हाल्ते भनेको छोटो बाटोलाई प्रयोग गर्ने बेलामा चाहिँ सिए फसु भनेको बस के अरे सहर बाहिरको बस अथवा सहर बाहिर एक सहरबाट अर्को सहरमा जाने बसहरूलाई इयोङहामेन थोइमिदा प्रयोग गर्यो भने के हुन्छ, सञ्चालन हुन्छ। जस्तै कि बुटोलदेखि भालुवाङ आउनु पर्यो भने त्यो बसलाई के भन्ने रहेछ, इदोङ हाल्ते के अरे सिओइ फसु भन्ने रहेछ। एक सहरदेखि अर्को सहरमा जाने बसलाई सिओइ फसु भन्ने रहेछ। त्यस्तो बसलाई प्रयोग गर्यो भने चाहिँ के सिओइ फसु प्रयोग गर्नुपर्ने रहेछ। खुरिगो अनि थोसिनेस भनेको खुरिगो अनि सहरको भित्रीमा चाहिँ सहरभित्रमा चाहिँ सिने फसु भनेको सिने भनेको बस, नगर बस भनौँ न, यहाँको नगर बस इयोङ हामेन प्रयोग गर्यो भने थोसी सहरको कोत कोत भनेको ठाउँ ठाउँलाई रुल भनेको लाई ठाउँ ठाउँलाई सुब्गे खाल्सु सुन्दा जान सकिन्छ अरे। सहरको ठाउँ ठाउँमा जान पर्यो भने चाहिँ के गर्ने अरे, सिने फसु बस चढ्ने अरे। र अर्को एक बस एक सहरबाट अर्को सहरमा जान पर्यो भने चाहिँ के गर्ने अरे, सिओइ फसु प्रयोग गर्ने अरे। अनि त्यसपछि एक ठाउँबाट अर्को ठाउँको लामो ऊ छ भने के दूरी छ भने चाहिँ के गर्ने, खोसोक फसु के गर्ने चढ्ने अरे भनेको है। अनि अर्को छ छुयो। छुयो भनेको मुख्य थेथोसिएनुन मुख्य ठुलो सहरमा चाहिँ खिचाएकी इस छल्दोरुल इयोङहानुन थोसिगान इदोङदो खानुन हाम्निदा भन्यो। मुख्य चाहिँ ठुलो सहरमा चाहिँ खिचाएक भएर ट्रेनलाई प्रयोग गर्यो भने छल्दो भनेको ट्रेन है, ट्रेन छल्दो ट्रेनलाई प्रयोग गर्ने भने थोसी गान इदोङ दुई के अरे थोसी भनेको सहरहरूको बिचमा इदोङ दो खानु हामीदा सहरहरू बिचमा के गर्न सकिन्छ अरे स्थानान्तर गर्न पनि अथवा जान पनि सकिन्छ अरे भनेको। अनि चलायमान हुन सकिन्छ भनेको। एल्सानुन एल्सा चाहिँ केटिएक्स एसटिआर वा खाची खोसोक फोसु खोसोक एल्सा वा यो के रहेछ त केटिएक्स र एसटिआर चाहिँ के रहेछ एकदम खोसोक फसु रहेछ, द्रुत गतिका रेलहरू रहेछन्। अनि एल्सा वा सेमाहुल हो र मुङ्गोहा हो दुङ ग्वा खातुन इल्बान एल्सा इम्निदा। र सेमाहुल हो र मुङ्गोहा हो चाहिँ के रहेछ यस्ता चाहिँ के रहेछ त इल्बान एल्सा रहेछ। इल्बान एल्सा चाहिँ कुन रहेछ सेमाहुल र मुङ्गोहावा हो रहेछ। र यो सेमाहुल र मुङ्गोहावामा पनि मुङ्गोहावा चाहिँ सबैभन्दा सस्तो एल्सा, अनि यो सेमाहुल हो भनेको चाहिँ मुङ्गोहावा भन्दा के हो त अलि महँगो के हो एल्सा हो इसुनिदा। अनि खोसोक एल्सा नुन द्रुत गतिको रेल चाहिँ योगुमी भनेको भाडाले चुम फिसाजीमान फारुगे फेनरी हाम्निदा भनेको खोसोक फसु चाहिँ मतलब द्रुत गतिको रेल चाहिँ योगुमी त्यसको के हुने रहेछ भाडाले अलि महँगो भए तापनि पारुगो छिटो गरी गरेर फेनरी हाम्निदा सहज छिटो र के रहेछ सहज हुने रहेछ। के रहेछ यो खोसो फसु भाडाले चाहिँ के हुने रहेछ अलि महँगो हुने रहेछ। त्यसो भए तापनि त्यो के हुने रहेछ छिटो र सहज हुने रहेछ अरूभन्दा। सौलएसबुथ सौलदेखि सौलबाट भनौँ होइन, सौलबाट हाङ्गुकोई कोरियाको सौलबाट कोरियाको छुइज भनेको अधिकतम भनेको है, छुइज भनेको छुइ भनेको अधिकतम, नाम भनेको दक्षिण, थान भनेको क्षेत्र। कोरियाको सौलदेखि कोरियाको अधिकतम दक्षिण क्षेत्रको थोसिन सहरमा बुसानकाजी त्यो दक्षिण क्षेत्रको बुसानसम्म के रहेछ त दुई सिगा हान थु सिगान दुई थु सिगान फान चुम खल्लिम्निदा 2.5 घन्टा लाग्ने रहेछ। खोसुक फोसुना खिचा ल फेरि भन्दै म यो छुयो थेथोसिएसनुन भनेको मुख्य ठुलो सहरमा चाहिँ खिचा एक इस ट्रेन भएर छल्दो भनेको ट्रेन अथवा रेल चढ्न यो रेल प्रयोग गर्यो भने योङथान भनेको प्रयोग गर्यो भने थोसी गान भनेको प्रयोग गरेर प्रयोग गर्ने थोसी भनेको सहरको खान भनेको बिचमा इदोङदो खानु नाम्निदा सहरहरू बिचमा के गर्न सकिन्छ अरे जान आउन सकिन्छ अरे। अनि यल्सा नुन भनेको यल्सा चाहिँ केटिएक्स र एसटिआर खाचुन खोसोक फसु र केटिएक्स र एसटिआर चाहिँ के रहेछ खोसोक एल्सा रहेछ। सेमाहुल र माहुल हो र मुङ्गो हवा हो चाहिँ के रहेछ 일반 열차 입니다. 있습니다. के अरे मुङ्गो हवा र सेमाहुल हो भनेको 일반 열차। अनि यो एसटिआर र केटिएक्स चाहिँ के रहेछ त खोसोक फसु रहेछ। के खोसोक फसु भने खोसोक एल्छा रहेछ। ल खोसोक एल्छा नुन योगुमी खोसोक फसुको चाहिँ भाडा चुम फिसाजीमान पारुगो फेन्द्री हामीदा। यो खोसोक फसुको चाहिँ के अरे खोसोक एल्छाको चाहिँ के रहेछ अलिकति भाडा के रहेछ महँगो भए तापनि 빠르고 भनेको छिटो र 편리합니다 सहज रहेछ के अरे यो खोसोक फसु। अनि 서울에서부터 सोलदेखि अथवा सोलबाट 한국의 최저남도 भनेको अधिकतम दक्षिण क्षेत्रको सहर को बुसानकाजी बुसानसम्म 2시간 반쯤 걸립니다. 2 घन्टा र आदि लाग्छ जति लाग्छ। र खोसोक फसु किछा भनेको द्रुतगतिको रेल चाहिँ दुङ द्रुतगतिको रेलको छाङखरी भनेको लामो यात्रा अथवा लामो बाटो लामो यात्राको थेचुङ ख्युतोङ भनेको सार्वजनिक यातायातलाई इयोङहाल्ते प्रयोग गर्ने बेलामा इन्टरनेट इना मोबाइल एपरुल 통해 표를 예매하는 것이 좋습니다 भन्यो। यो के भन्यो यो खोसोक फोसुना अथवा किसा यो द्रुत गतिको रेल र बस इत्यादिको छाङ्गरी थेजुङ ख्युतुङ मुल इयोङ हाल्ते भनेको लामो यात्राको सार्वजनिक यातायात प्रयोग गर्ने बेलामा इन्टरनेट अथवा मोबाइल एप रुल थोङ्गे भनेको मोबाइल एपद्वारा फ्युरुल भनेको टिकटलाई एमए हानुन गसी छोसुनिदा भने एमए हानेको एमए भनेको के हो त बुकिङ गर्ने कुरा राम्रो हुन्छ भनेको है। अनि अब अर्को हरफमा जाऊँ है त। 서울, 부산, 대구, 제천, 광주 등과 같은 대도시에서는 지하철이 있습니다 भन्यो। ल सोल, बुसान, थेगुक, थेछन, ख्वाङजु इत्यादि ठाउँ उस्तै ठुला सहरहरूमा चाहिँ के रहेछन्? छियाछल रहेछन्। यो छियाछल भनेको त भूमिगत रेल हो। भूमिगत रेल त अब एउटा जस्तो एउटा उमा एउटा प्रान्तबाट अर्को प्रान्तमा जान्न नि त, यो त उही ठाउँको भएको हुनाले के हुने भयो त यस्तो सोल, बुसान, थेगुक, थेछन, ख्वाङजुमा चाहिँ के रहेछन्? ठुला ठुला सहरमा चाहिँ के रहेछन्? छियाछल रहेछन्, भूमिगत रेल स्टेसन रहेछन्, भूमिगत रेल रहेछन्। याक भए स्टेसन छियाछल भनेपछि भूमिगत रेल रहेछन्। छियाछल रुल भनेको छियाछललाई इयोङहामेन प्रयोग गर्यो भने थोसी सहरको आनेस भनेको सहरभित्रमा चाहिँ पाल्ली भनेको छिटो इदङ हाल्सु इस्सुम्निदा। यो छियाछललाई प्रयोग गर्यो भने सहरको भित्रमा चाहिँ पाल्ली भनेको छिटो इदङ हाल्सु इस्सुम्निदा के गर्न सकिन्छ अरे स्थानान्तर हुन सकिन्छ भनेको। बुसान, थेगुक, थेछुन, सोल, बुसान, थेगुक, थेछन, ख्वाङजु, दुङ खाती थेजुङ खातुन थेथोसिएसनुन छियाछल इस्सुनिदा। बुसान यिनी ठुला सहरमा चाहिँ के रहेछन्? छियाछल रहेछन्। छियाछल प्रयोग गर्यो भने चाहिँ सहरको भित्रमा चाहिँ के गर्न सकिन्छ रहेछ अरे छिटो स्थानान्तर हुन सकिने रहेछ। ल अब ट्याक्सीको आयो है, ट्याक्सी आयो, ट्याक्सी। अब ट्याक्सी नुन ट्याक्सी चाहिँ सुमुल नेसिगान भनेको 24 घन्टा इयोङ हाल्छु इसुन भनेको ट्याक्सीलाई चाहिँ 24 घन्टा प्रयोग गर्न सकिने र सकिने फेन्दिहान भनेको सहज ख्युतुन सुदानिम्निदा। यो ट्याक्सीलाई चाहिँ 24 घन्टा प्रयोग गर्न सकिने सहज सार्वजनिक यातायात को साधन रहेछ। सोनुल हातलाई थुल्य थुल उठाएर 지나가는 빈 택시를 잡을 수도 있지만 모바일 앱을 통해 편리하게 택시를 부를 수도 있습니다 भन्यो। ल के अरे, हातलाई थुल भनेको उठाएर, हातलाई उठाएर 지나가 भनेको पार गरिरहेको, पार गरेको 빈 ट्याक्सी भने खाली ट्याक्सीलाई 잡을 수 있습니다। खाली ट्याक्सीलाई छोप्छु भनेको खाली ट्याक्सीलाई के गर्न सकिन्छ अरे, रोक्न पनि सकिन्छ भने। यस्तो भए तापनि 있지만 यस्तो भए तापनि मोबाइल एप रुल भनेको मोबाइल एपद्वारा एप रुल मोबाइल एपलाई थुङ्गे एप रुल रुल थुङ्गे भनेको मार्फत मोबाइल एप मार्फत पनि के गर्न सकिन्छ अझ 편리하게 सहज गरी ट्याक्सी रुल 부를 수도 있습니다। ट्याक्सीलाई बोलाउन पनि सकिन्छ अरे भन्यो। ल यहाँसम्म मेरो यो 설명लाई हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद र लाइक एन्ड सेयर चाहिँ गर्न नभुलिदिनु होला र सब्सक्राइब पनि साथमा सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद। र आजको यो 12 च्याप्टरको 정보 설명 चाहिँ यहीँ समाप्त भयो। र अर्को च्याप्टर 13को 정보 문화मा भेट्ने बाचासहित बिदा हुन्छु। हस् त, धन्यवाद। 감사합니다।